पोखराका सातवटा सहकारी पीडितहरू सङ्घर्ष समिति नै बनाएर आन्दोलन गर्दै आएका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल पोखरा आउने थाहा पाएपछि सहकारी पीडितहरू पोखरा सभागृह अगाडि पुगे। उनीहरूले प्रधानमन्त्रीलाई कालो झण्डा देखाएपछि प्रहरीसँग झडप भएको थियो। प्रहरीले आन्दोलनमा उत्रिएका 11 जना सहकारी पीडितलाई पक्राउ गर्यो। कार्यकर्ता भेलालाई सम्बोधन गर्न आउनुभएका प्रधानमन्त्री दाहाल कार्यक्रम स्थल पुग्दा प्रदर्शनकारीहरूले कालो झण्डा र ब्यानर देखाएका थिए। सभागृहमा प्रवेश गर्ने क्रममा पीडितहरूले नाराबाजी समेत गरेका थिए। प्रधानमन्त्री दाहालले सहकारी पीडितहरूले आफूलाई कालो झण्डा देखाएर गल्ती गरेको प्रतिक्रिया दिनुभएको छ। पोखरामा सहकारीका पीडितहरूले सूर्यदर्शन सहकारी पीडित किरण श्रेष्ठको अध्यक्षतामा सङ्घर्ष समिति गठन गरेका छन्। यहाँ करिब 25वटा सहकारी समस्यामा रहेको सङ्घर्ष समितिले बताएको छ। सरकार र राजनीतिक दलहरू बचत फिर्ता गराउन भन्दा पनि ठगी गर्नेलाई बचाउनतर्फ लागेको पीडितहरूको आरोप छ। कास्कीमा सूर्यदर्शन सहकारीबाट 1 अर्ब 11 करोड अपचलन भएको आरोपमा 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। रकम हिनामिना प्रकरणमा वर्तमान गृहमन्त्री रवि लामिछानेको नाम समेत जोडिएको छ। इमेज सहकारीमा 1 अर्ब 51 करोड अपचलन भएको छानबिन समितिले निष्कर्ष निकालेको छ। 11 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। मित्र मिलनबाट 26 करोड 83 लाख अपचलन भएको र 33 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। 54 करोड 23 लाख अपचलन भएको शिवशेखरको 11 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बलिदानी र विन्ध्यावासिनीको अनुसन्धान जारी छ। आरोपी बनाइएका मुख्य व्यक्तिहरू अझै फरार छन्। त्यसैगरी प्राइम सहकारीमा 1 अर्ब 55 करोड रकम हिनामिना भएको प्रतिवेदनमा उल्लेख छ। गण्डकीका सहकारीमा 12 अर्ब 4 करोड 63 लाख सेयर पुँजी छ भने 58 अर्ब 49 करोड बचत देखिन्छ। उनीहरूले 64 अर्ब 50 करोड ऋण लगानी गरेका छन्। 2 अर्ब 32 करोड सेयर लगानी गरिएको छ। प्रदेशभर 5,85,182 नागरिक सहकारीको सदस्य बनेका छन्। पोखरा महानगरमा रहेका सहकारीको सेयर पुँजी 7 अर्ब 42 करोड छ भने 16 अर्ब 19 करोड बचत छ। यी सहकारीले 19 अर्ब 22 करोड लगानी गरेको देखिन्छ। कास्कीबाट सागरराज तिमल सिन्हाको रिपोर्ट।